आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol Campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
बुद्धत्व लाभ गर्नुभएको थियो। र यो बोधि वृक्ष चाहिँ लगभग अहिले 150 देखि 150 वर्ष जति भयो होला यहाँ श्रीलङ्काबाट ल्याएर त्यसको यहाँ रोपेको। यो फेरि श्रीलङ्का कमलको फुल सूर्य र चन्द्रमाको आसनमाथि अनन्त भएको अनि विभिन्न प्रकारको लक्षण र व्यञ्जनले युक्त भएको तीन प्रकारको धर्म वस्त्रहरू धारण गर्नुभएको, वज्रासनको रूपमा किल्चुङ गरेर बस्नुभएको, दाहिने हातले भूमि स्पर्श गर्नुभएको र देब्रे हातले चाहिँ अनि न्यामसाक अर्थात् समाधिको मुद्रामा बस्नुभएको र हातमा दुची ग्रहण गर्नुभएको, दुची लिनुभएको। अनि जसरी हिमालमा चाहिँ बिहानको सूर्य पर्दाखेरि, सूर्यको उज्यालो पर्दाखेरि पहेँलो रङको ज्योति अनि धपक्क बल्छ सूर्यमा, के भन्छ हिमालमा। त्यस्तै गरिकन भगवानको शरीरबाट चाहिँ पहेँलो रङको ज्योति, स्वर्ण जुन एउटा वर्णमा पहेँलो ज्योतिहरू धपक्क निस्किरहेका, संसारैभरि उहाँको ज्योतिले स्पर्श गरिरहेका, हामी सबै यहाँ भएका लगायत सम्पूर्ण प्राणी जाति, देव, असुर, मनुष्य, पशु, प्रेत, नरक सम्पूर्णलाई छुने गरिकन, स्पर्श हुने गरिकन त्यो प्रकारको उनी ज्योतिहरू निस्किरहेको हो भनेर सम्झिनुहोला। अनि उहाँ नै हाम्रो लागि शरणको नायक हुनुहुन्छ। हामीलाई संसारको दुःखबाट मुक्त हुने अनि बोधि ज्ञान प्राप्त हुने मार्गदर्शन गराउनुहुने विनायक तथागत स्वयं उहाँ साक्षात् हुनुहुन्छ हाम्रो अगाडि भनेर प्रत्यक्ष हाम्रो अगाडि त्यसरी भगवान बुद्धलाई भावना गर्नुहोस्। एकछिन त्यसरी मनैदेखि सम्झनुहोला।
अन्य समस्त प्राणीले शरीर, वचन, चित्तद्वारा त्रिकालमा सञ्चित गरेका सम्पूर्ण कर्म, सम्पूर्ण विशेष गरिकन पुण्य सम्भारहरू आफ्नो सम्पत्तिहरूसहित समन्तभद्र पूजा मेघको रूपमा धम्मचक्र प्रवर्तनहरू पटक पटक दशौँ दिशामा अनि धम्मचक्र प्रवर्तन गर्नुहोस् भनेर भगवान्लाई फेरि पनि म बिन्ती गर्दछु भनेर धम्मचक्र प्रवर्तन अर्थात् धर्म प्रचार गर्नको लागि फेरि पनि बिन्ती गर्यौँ। तपाईँको शरीर चाहिँ आकाश जस्तै एकदमै वैपुल्य विराट र ज्ञानको काय हुन्छन्। त्यस्तै गरिकन दुसुम थोक्युम मेपर सुक्ने केस त्रिकालमा अविच्छिन्न रूपमा तपाईँ हामी समक्ष विराजित हुनुभए तापनि दुर्जन नङ्गो किचिक छुल्दैन छुल्दैन। हामी प्राणीको माझ घरि जन्म हुने बुद्धहरू, घरि महापरिनिर्वाण हुने त्यस्ता प्रकारका विभिन्न कर्महरू देखाउनु भए तापनि चुल्बे झुक्कु ताक्तु नौरजस निर्माण काय भगवान तथागतको चाहिँ सधैँ हाम्रो अगाडि नै बसेर हामीलाई मार्गदर्शन गराइदिनुहोस् भनेर भन्यो। दागी दुसुम सबै गेचोकिस, मैले अनन्तकालदेखि अहिलेसम्म सञ्चय गरेका त्रिकालका सम्पूर्ण कुशल मूलले खाक्यब ढोवा कुनला फेल्ने दोष आकाशव्यापी समस्त प्राणीलाई हित हुनको लागि छुकी ग्याल्बो तक्तु ङेजे चिन्स। धर्मराज तपाईँको सदै नै खुसी चित्तलाई प्रफुल्लित बनाइकन छुजे ग्यावे गोफाङ खोबरसोस्। हे धर्मराज, तपाईँको अनि यो प्रकारको पुण्य हामीले सञ्चय गरेकोले अनि तपाईँको भवनमा, बुद्ध भवनमा समस्त प्राणीहरू जन्म होस्। दाउचा निम्मे डोवा गोन्मे नाम हामीहरूको यो कलियुगको समस्त प्राणीहरूको अनाथ हामी प्राणीहरूको चाहिँ थुजे लाखभर जुङ्गेका जिनले अनि एकदमै महाकरुणाले हामीले अधिग्रहण गर्नुभएका यसरी सधैँ नै साथ र सहयोग प्रदान गर्नुहुने त्यो प्रकारको अनुकम्पाले कृपाले सिंहम धिधिर रिन्छेन नमसुमगिस यो प्रकारको समयमा बुद्ध क्षेत्रहरूमा चाहिँ अनि नवा झिङ्गी खिकी छिन्लिङ्गिस जे जति पनि हामी देख्छौँ तपाईँकै अनुकम्पा तपाईँकै कर्महरू छन् भनेर देचिर क्याप्चोक छुङमे खेची छुङमे चिपुरुष श्रद्धाको साथमा हृदयदेखि नै तपाईँलाई प्रार्थना गरिरहेको छु। मुन्गी धम्जन छेम्पो माङ्गे वर्ष। साङ्गे छोदाङ छोकी छोङनामला जाङछो बर्दो दानी क्याप्सुसी दागी जिन्सो गिबे सोनामजी ढोला बेन्जे साङ्गे ढुबरस्यो। ओम मुने मुने महामुनाय स्वाहा। ओम मुने मुने महामुनाय स्वाहा। ओम मुने मुने महामुनाय स्वाहा।